नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, वर्तमान सरकार गठन भएको 10 महिना पुरा भइसकेको छ। संसदका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनेको सरकारले विकासका कार्यहरूलाई तीव्रता दिने र राजनैतिक अस्थिरता अन्त्य हुने दावी गरिएको थियो। तर यता कंग्रेस एमाले गठबन्धनका सुरुवाती दिनहरूमा दुवै दलका नेता तथा कार्यकर्ताहरू उत्साही समेत देखिने गर्थे। तर अहिले सरकार गठन भएको 10 महिना पुग्दा सत्ता पक्षकै नेताहरूले सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आलोचना समेत गर्ने गरेका छन्। आजको कार्यक्रम हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, धितो पत्र बोर्डमा आफूले भने बमोजिम अध्यक्ष राख्न नपाएपछि माओवादीसँग मिलेर बनाएको सरकार नै ढालेका एमाले अध्यक्ष केपी ओलीले यतिबेला नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा खिट्टिम खेल्न थालेका छन्। उनले नेपाली कंग्रेस संघको सहमतिमा छिर्के दाउ लगाउँदै एकपछि अर्को गभर्नरको उम्मेद्वारलाई पाखा लगाउने र कंग्रेस सभापति शेरबहादुर देउवालाई घाममा सुकाउने रणनीति बनाएपछि राजनैतिक पण्डितहरू अब सरकार ढल्छ भन्न थालेका छन्। यसो हुँदा कस्तो सरकार र कसको सरकार बन्छ होला त?
मौसम बेइमान छ, कहिले चर्को घाम त कहिले चट्याङ र बर्खा। नेपालको मौसमको बारेमा अनुमान गर्न जति कठिन छ त्योभन्दा कठिन काम यतिबेला नेपाली राजनीतिको बारेमा अड्कल काट्नु हुन थालेको छ। ढल्छ भन्दा भन्दै 10 महिना समय पार गरिसकेको केपी ओली नेतृत्वको सरकार बजेटको तयारीमा जुटेको छ। सोह्र श्राद्धको पण्डितलाई भन्दा बढी भ्याइ नभ्याइ यति बेला अर्थमन्त्री विष्णु पौडेललाई भइरहेको छ। तर समय सकिनुभन्दा महिना दिन अघि नै नियुक्ति गरिसक्नुपर्ने गभर्नर समय सकिएको 1.5 महिनासम्म पनि कसलाई नियुक्त गर्ने भन्ने विषयमा कुनै निर्क्योलमा पुग्न सकेको छैन। बरु मन्त्री परिषदका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ अब छिट्टै नियुक्त हुन्छ भनेर ढाँट्ने उपक्रमलाई निरन्तरता दिइरहेका छन्।
अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ।
गभर्नर नियुक्तिको ढिलाइले 10 महिनादेखि बनेको देशकै दुई ठूला दलको सरकार ढल्छ कि भनेर लख काट्न थालिएको छ। उसै पनि कम बोल्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा झन मौन छन्। उनले सरकार नढालुन् भनेर प्रधानमन्त्री केपी ओलीले हतरपतर 17 महिनापछि देउवालाई किस्तीमा राखेर प्रधानमन्त्री दिन्छु भनेर कसम खाएका छन्।
कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्छ क्या त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु।
तर कङ्ग्रेस अब सशङ्कित हुन थालेको छ। एउटा दुविधामा कङ्ग्रेस देखिन्छ, सरकार छोडौँ कि बसिरहँ भनेर। सरकार छोड्दा अस्थिरता निम्त्याएको, प्रधानमन्त्री हुन लोभ गरेको आरोप उसमाथि लाग्नेछ। यही एउटा लाजको डोरीले काङ्ग्रेस बाँधिएर बसेको छ। तर यसो भन्दैमा सरकार बनाउने अभ्यासमा ऊ नजुटेको भने होइन। यसबीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र देउवाको बीचमा छड्के सलाम हान्ने काम नभएको होइन। काङ्ग्रेस एमाले गठबन्धन टुट्यो भने पनि नयाँ सरकारको समीकरण बन्न सक्छ। यसरी समीकरण बन्यो भने यसमा काङ्ग्रेस, माओवादी वा नेकपा यसको नेतृत्वमा सरकार बन्नेछ। यसको लागि राप्रपा वा रासोपाको समेत मत चाहिन्न।
अझ यसमा मधेसका अन्य राजनीतिक दलको समेत सहभागिता बढ्न सक्छ। यस्तै कोसिस नेकपा एमाले पनि गर्न सक्छ, तर यसको लागि उसले थोरै मेहनत गर्नुपर्छ। एमाले त्यतिबेला काङ्ग्रेस बाहेकको वाम सरकार बनाउनु पर्ने ठाउँमा पुग्न सक्छ, तर यसो गर्दा माओवादी र माधव नेपाल सहमत गराउन फलामको चिउरा चपाउनु सरह हुनेछ ओलीलाई। यतिले मात्रै नपुग्ने भएकोले कि त राप्रपालाई हातमा लिनुपर्छ कि जेलमा रहेका रवि लामिछानेलाई निकाल्नु पर्ने हुन्छ एमाले। तर यो यति सजिलो काम भने होइन। यसकारण ओली नयाँ सरकार बनाउने भन्दा यही सरकार राख्ने तर देउवालाई दबावमा राख्ने योजनामा तल्लीन छन्। उनले देउवालाई प्रधानमन्त्रीको लोभ देखाएर तथा कंग्रेसका झक्कड मानिसहरूलाई भ्रष्टाचारको फाइल तेर्साएर सरकारमा आफू टिकिरहने निन्जा टेक्निक अपनाउनेछन्। तर सरकारले राम्रो काम पनि गर्न नसक्ने अनि आफूले भनेका मानिसले भागबण्डा अनुसार नियुक्ति पनि नपाउने भएपछि यो सरकारमा काङ्ग्रेस कसरी टाँसिएर बसिरहला? अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने ओली सरकार बनेको 10 महिनामा भारतले न औपचारिक भ्रमणको निम्तो दियो न भारतसँग सम्बन्ध नै सुधार भयो।
दर्शकवृन्द, सरकार गठन भएको 10 महिना पुरा भएको छ। संसदका दुई ठूला दलहरू एमाले र कंग्रेस मिलेर बनेको सरकारले विकास निर्माणको कामलाई तीव्रता दिने संकल्प गरेका थिए। त्यसबाहेक संविधान संशोधन गर्ने सहमति समेत दुई दलका बीचमा भएको छ। तर सरकार गठन भएको 10 महिनासम्म न त जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेको छ, न त संविधान संशोधनबारे कुनै गृह कार्य नै भइरहेको छ, जसका कारण वर्तमान सरकारको ग्राफ ओह्रालो लाग्ने क्रम भने जारी रहेको छ।
गत वर्षको असार 29 गते संसदका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लिखित सम्झौता नै गरेर सरकार गठन गर्न तयार भएका थिए। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेपछि विकासले गति लिने तथा राजनैतिक अस्थिरता अन्त्य हुने दावी गरिएको थियो। तर यसबीचमा सरकारको कामकाजलाई लिएर विपक्षीहरूले सरकारको अस्तित्वमाथि नै प्रश्न उठाइरहेका छन्। उनीहरूले वर्तमान सरकार अप्राकृतिक गठबन्धन र बिचौलियाको प्रभावमा बनेको भन्दै भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप समेत लगाउने गरेका छन्। यद्यपि सरकार गठन भए यता सत्तापक्षकै नेताहरूले सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आलोचना समेत गर्ने गरेका छन्। सरकार गठन हुने बेलामा स्थिरता र विकासको गति बढाउने भनिए तापनि व्यवहारमा भने त्यस्तो देखिएको छैन, जसका कारण सरकार गठन हुने बेलामा देखिएको उत्साहमा समेत कमी आइरहेको छ। राजनीतिक विश्लेषक सुदर्शन आचार्य समेत सरकार गठन हुँदाका 7 बुँदे सहमतिमा संविधान संशोधनको सहमतिलाई पहिलो प्राथमिकतामा राखेको भए पनि प्रधानमन्त्रीले व्यवस्था गरेको बताउँछन्।
संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बन्दै गर्दा अब संविधान संशोधनको एजेन्डाले पनि मूर्तता पाउँछ। उहाँहरूले संविधान संशोधनको एजेन्डा पनि हाम्रो एजेन्डा हो भन्नुभएको थियो, त्यो मूर्तता पाउँछ। त्यसपछि संविधान संशोधनसँगै यो निर्वाचनका अन्तर्वस्तुमा पनि उहाँहरूले संशोधन गरेर तपाईँको राजनीतिक स्थिरता पनि हुन्छ। संविधान संशोधित संविधान मार्फत निर्वाचन गर्दै गर्दा त्यो निर्वाचनले तपाईँको एउटै राजनीतिक दलले बहुमत ल्याउन सक्ने र बहुमत प्राप्त राजनीतिक दलले 5 वर्षसम्म शासन गर्ने खालको जनअपेक्षा थियो र काङ्ग्रेस एमाले पनि त्यो खालको अपेक्षा थियो। त्यसले गर्दा चाहिँ तपाईँको यहाँले भन्नुभयो चाहिँ प्रारम्भमा चाहिँ यो सरकार निर्माण हुँदै गर्दा एक प्रकारको उत्साह सञ्चार भएको थियो। तर यो यति लामो सरकार निर्माणको यति लामो दरमियानमा नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको कार्यदल
त्यसो त गभर्नर नियुक्तिको विषयमा समेत सत्ता पक्ष बीच सहमति जुट्न सकेको छैन। राष्ट्र ब्याङ्कको गभर्नर रिक्त हुनु एक महिना अघि नै सरकारले नयाँ गभर्नरको टुङ्गो लगाइसक्नु पर्ने कानुनी प्रावधान छ। तर सरकारमा रहेका दलका बीचमा सहमति जुट्न सकेको छैन। दलगत स्वार्थ हाबी भएका कारण गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको विश्लेषक आचार्यको भनाइ छ।
एमाले दुईटा राजनीतिक दल मिलेर सरकार बन्दै गर्दा तपाईँको भागभन्डा हुने, तपाईँको चाहिँ चाहे न्यायालय, चाहे संवैधानिक नियुक्ति, चाहे राष्ट्र ब्याङ्क, अनेक तहमा तपाईँको चाहिँ भागभन्डा हुने त्यो परम्परा देखिएको छ। त्यो परम्परा नै गलत हो। भागभन्डा होइन, भागभन्डाका आधारमा होइन।
तपाईँको चाहिँ मान्छेको योग्यता र क्षमताका आधारमा ठिक मान्छेलाई ठिक ठाउँमा लग्यो भने मात्रै तपाईँको मुलुकको अर्थतन्त्रले पनि लय लिन सक्छ र तपाईँको चाहिँ जनतामा पनि एउटा आशा सञ्चार हुन सक्छ। त्यो हिसाबले पनि तपाईँको सरकारले ठिक मान्छेलाई ठिक ठाउँमा चयन गर्नुको सट्टा उसले ऊ अलिक बढी भागबन्डामा ऊ केन्द्रित भयो। त्यो भागबन्डामा केन्द्रित भएकै कारण अहिले गभर्नरको पनि यति लामो लिङ्गरिङ हुनुको कारण त्यो हो।
सरकार गठन हुने बेलामा आम रूपमा एक खालका उत्साह देखिएको थियो, तर जति जति समय घर्किँदैछ त्यति नै सरकारप्रति गुनासो र आलोचना समेत बढ्दो छ। जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। अर्कोतर्फ सरकारमै रहेका दल नेपाली काङ्ग्रेसको एउटा समूहले समेत सरकारमाथि दबाब बढाइरहेको छ, जसका कारण केपी ओली नेतृत्वको सरकारको ग्राफ बिस्तारै कमजोर बन्दै गएको समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा राजु आचार्य, काठमाडौँ।
दर्शकवृन्द, असार 17मा कंग्रेस एमाले बीच गठबन्धन बन्दा यसलाई अन्तिम विकल्पको सरकार भनिएको थियो। संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने जोखिमपूर्ण अभ्यास थाल्नु अघि कंग्रेस र एमाले बीच धेरै चरणको छलफल भएको थियो। देउबा र ओली एक ठाउँमा हुँदासम्म जुन अहिलेसम्म रहेका छन्, अरू आन्तरिक या बाह्य कारणले सरकार ढल्ने सम्भावना भने क्षीण देखिन्छ। यता गभर्नर नियुक्तिको विषयलाई लिएर समेत सत्ता पक्षबीच सहमति जुट्न सकेको छैन। नेपालको केन्द्रीय ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कको गभर्नर तत्कालीन गभर्नरले अवकाश प्राप्त गर्नुभन्दा एक महिना अगाडि नै सरकारले नयाँ गभर्नरको टुङ्गो लगाइसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। यद्यपि सरकारले कानुन विपरीत गई एक महिना बितिसक्दा पनि रिक्त भएको गभर्नर पद पूर्ति गर्न भने सकेको छैन। तर यहाँ पनि कानुन विपरीत दलगत स्वार्थ हाबी हुँदा गभर्नर नियुक्तिमा ढिलाइ भएको विश्लेषकहरूले बताउन थालेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।